बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी साथी संगी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राज जी को असीमित कृपा निरंतर प्रवाहित भइरहेको अनुभव भइरहेकै छ जीवनमा। सिनगार ग्रन्थको तेस्रो प्रकरणको आज हामी 41 चौपाईदेखि 50 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ।
सब चीजें रूह के हुकुमे।
सब चीजें रूह के हुक्मे, बोलो श्री अखंड परमधाम को। हुक्मे अर्थात् धामधनी को आदेशद्वारा सब चीजें परमधामका एउटा एउटा चिजहरू हरेक त्यहाँका चाहना भावना विचार लीला हेर्ने लीला गर्ने चाहना जति पनि छन् ब्रह्मात्माको सबै नै धामधनीको आज्ञाद्वारा पुरा हुन्छ।
करत चाह्या पुराना।
करत चाह्या पुरन्न, चाह्या भनेको मनले चाहेको, पूर्ण पूर्ण हुन्छ। केले करत भनेको गर्दछ, केले पूर्ण गर्दछ? हुकुमे, राज्यको आदेशद्वारा।
रूह कछुए चित्त में चितवे।
रूह कछुए चित्तमे चितवे, रूह ब्रह्मात्माले कछुए केही पनि चित्तमे चित्तमा आफ्नो हृदयमा चितवे चिन्तन गर्ने बित्तिकै
सो होत सब माहे छिन।
सो हो त सबे माहे छिन्न। सो भनेको त्यो सबै चाहनाहरू हो त हुन्छ, सबै सबै नै माहे छिन्न, क्षणभरमा नै त्यो पुरा हुन्छ। चिन्तले चिन्तन गरेको सारा इच्छाहरू।
ज्यों अंग त्यों वस्त्र भूषण।
ज्यो अङ्ग त्यो वस्त्र भूषण, ज्यो जस्तो प्रकारले अङ्ग परमधामको त्यो चैतन्यमय शाश्वत अङ्ग छ, त्यो वस्त्रभूषण त्यस्तो प्रकारका वस्त्रभूषणहरू पनि छन्। ती सबै वस्त्रभूषणले पनि आनन्द प्रदान गर्दछन्।
तिन सब अंग सुखदायक।
तिन सब अङ्गों सुखदायक, तिन भनेको ती सब सबै नै अङ्गों अङ्गले अथवा अङ्गमा धारण गरेका वस्त्रभूषणहरूले सुखदायक सुख दिन्छन्, अनन्त आनन्द प्रदान गर्दछन्। जसरी अङ्गले सुख दिन्छन् त्यस्तै प्रकारले वस्त्रभूषणहरूले पनि अनन्त आनन्द प्रदान गर्दछन्।
शोभा भी तैसी धरे।
शोभा भी तैसी धरे, अनि ती वस्त्रभूषण सहितको शोभा पनि तैसी धरे, त्यस्तै प्रकारको शाश्वत र आनन्ददायक धारण गरिरहेको हुन्छ।
जैसा अंग तैसा तिन लायक।
जैसा अङ्ग तैसा तिन लायक, जैसा अङ्ग जस्तो प्रकारको शाश्वत अङ्ग छ, अखण्ड अङ्ग छ परमधामको, तैसा त्यस्तै प्रकारको तिन लायक त्यही अनुसारकै ती वस्त्रभूषणको पनि शोभा छ।
हर एक में अनेक रंग।
हरेक में अनेक रंग, अब ती वस्त्रभूषणहरू कस्ता छन्? हरेक में प्रत्येकमा एक एकमा अनेक रंग छन्।
हर एक में सब सलूक।
हरेक में सब सलुक, हरेक वस्त्रभूषणमा सब भनेको सबै प्रकारको, सलुक भनेको संरचना बनावट, त्यस्तै प्रकारको दिव्य शोभा छ।
कई जुगते हर एक में।
कै जुगते हर एकमे, अब हरेकमे हरेक वस्त्राभूषणहरूमा कै जुगते कैयौँ प्रकारले युक्तिपूर्वक अनेक चित्रकारीहरू कुदिएका छन् त्यसमा।
सुख उपजत रूप अनूप।
सुख उपजत रूप अनुप, अब त्यस्तो प्रकारको अद्भुत स्वरूप जब आनन्ददायक स्वरूप देखिन्छ, अनुपम शोभा देखिन्छ त्यसको, र अनन्त सुखदायक छ।
सब नंग में गुण चेतन।
सब नंग में गुण चेतन, अब परमधामका ती एक एक नंग रत्नहरूमा गुण चेतना, चेतनको गुण पाइन्छ। त्यसको गुण कस्तो छ भने ती सबै चैतन्यमय छन्।
मुख थे कहना पड़े न
मुख थे केहना पड़ेन किन्न, ती वस्त्रभूषणहरू, ती रत्नहरू, तिनीहरूलाई मुख थे मुखबाट केहना पड़े न भन्नु पर्दैन, आदेश दिनु पर्दैन किन्न कसैलाई पनि।
दिल में जैसा उपजे।
दिल में जैसा उपजे, हृदयमा जैसा जस्तो प्रकारको उपजे उत्पन्न हुन्छ चाहना,
सा
सो आगो हो त रोशन, सो त्यो ती वस्त्राभूषणहरूको शोभा आगो अगाडि नै, चाहना गर्नुभन्दा अगाडि नै हो त रोशन, त्यो चैतन्यमय देहमा प्रकाशित भइरहेका हुन्छन् ती वस्त्रभूषणहरू।
हर्ष सुख जो बारिक।
अर्ष सुख जो बारिक, अर्ष सुख परमधामको दिव्य आनन्द जो अत्यन्तै सूक्ष्म छ, त्यसलाई रहस्यमय छ, बुझ्नलाई अत्यन्तै कठिन छ।
सो जानत अरवा रस।
सो जानत अरबार सके, सो भनेको त्यो सुखलाई, त्यहाँ आनन्दलाई जानत जान्दछन्, अरबा अरसके परमधामका दिव्य आत्माहरूले मात्रै अनुभव गर्न सक्नुहुन्छ।
ए झूठी जिमी जो दुनिया।
ए झुठी जिमी जो दुनियाँ, अब यो दुनियाँको झुठी जिमी, झुठो नश्वर जुन संसार छ,
सो क्यों कर समझे।
सो क्यों कर सम्झे ए, सो त्यस्तो संसारको झुठो जीवहरूले क्यों कर कसरी सम्झे ए, यसलाई सम्झिन सक्नु र अनुभव गर्न अत्यन्तै कठिन छ।
जेता वस्त्र भूषण।
जेता वस्त्र भूषण, अब जति पनि वस्त्रभूषणहरू परमधामको दिव्यताले भरपूर छन्,
सब रंग रस कै गुण।
सब रंग रस के गुण, ती सबै वस्त्र भूषणहरूमा सब रंग, सबै प्रकारका रंगहरू छन्, त्यसमा रस छ, प्रेमको रस पनि छ, यस्ता प्रकारले अलग अलग गुणले युक्त छन्।
रूह कछुए कहे एक जरेको।
रुह कछुए कहे एक जरेको, अब एउटा सानोभन्दा सानो कुरा केही सूक्ष्म कुरा पनि ब्रह्मात्माले ती वस्त्राभूषणहरूलाई केही आदेश दिनुभयो भने
सो सब आगो पुराण।
सो सब आगो हो त पुरन्न, सो त्यो सबै नै आगो पहिले नै हो त पुरन्न पूर्ण हुन्छ। ती वस्त्रभूषणहरूलाई थोरै मात्र इसारा कति गरेको थियो, त्यतिकै इसारा गर्नुभन्दा पहिले नै पूर्ण भएको अनुभव हुन्छ।
अनेक सिंगार एक खिन में।
अनेक सिनगार एक खिनमे, अब एक खिनमे एक क्षणभरमा नै अनेक सिनगार त्यो चैतन्यमयी परमधामको दिव्य शरीरमा अनेकौं प्रकारका श्रृङ्गारहरूले सुसज्जित भएको देखिन्छ।
चित्त चाहा सब होत।
चित्त चाया सब हो त, चित्तले चाहेको जस्तै सब हो त सबै अङ्ग अङ्गमा ती श्रृङ्गारहरू सजिएका हुन्छन्।
दिल में पीछे उपजे।
दिलमे पछि उपजे, अब यस्तो लाग्दछ मानव दिलमे हृदयमा चाहिँ पछि उपजे, पछि उत्पन्न भएको होला जस्तो लाग्दछ, तर त्योभन्दा अगाडि नै देहमा त्यो चैतन्यमय शरीरमा अङ्ग अङ्गमा श्रृङ्गार पहिल्यै सजिएको हुन्छ।
वो आगे धरे अंग जोत।
सो आगे धरे अङ्ग जोत, ती वस्त्राभूषणहरूले आगे पहिला नै धरे अङ्ग अङ्गमा ती वस्त्राभूषणहरू धारण भएका हुन्छन् अनि ज्योत ज्योति फैलाइरहेका हुन्छन्।
भई रंग रस नरमाई।
कै रङ्ग रस नरमाई, ती वस्त्रभूषणहरूमा कैयौँ प्रकारका रङ छन्, प्रेमको रङले ओतप्रोत छन्, त्यसमा रस छ, धामधनीको दिव्य कृपाको अमृत रस छल्केको छ अनि नरमाई अत्यन्तै कोमलता पनि छ।
भई सुख वाणी जोत खुश होए।
कै सुख वाणी ज्योत खुसबोए, अब त्यसमा वाणी मधुर आवाज गुन्जिन्छन् ती वस्त्राभूषणहरूबाट, त्यसबाट ज्योति प्रकाश फैलिन्छ, खुसबोई सुगन्ध निस्किरहेको छ। यस्तो प्रकारले कै सुख अनन्त आनन्द प्रदान गरिरहेको हुन्छ।
ए अरस वस्त्र भूषण की।
ए अर्स वस्त्र भूषण की, ए यस्तो प्रकारले अर्स यो परमधामका वस्त्र भूषण की वस्त्र तथा भूषणहरूको शोभा
क्यों कहूँ शोभा सलुकी
क्यों कहूँ शोभा सलुकी सोए, क्यों कहूँ कसरी वर्णन गरौँ शोभा सलुकी भनेको बनावट, ती वस्त्राभूषणको बनावट, सोए त्यसको अत्यन्त आनन्ददायक शोभा र संरचना बनावट कसरी वर्णन गरौँ।
मीठी बानी चित चाहते।
मिठी बानी चित्त चाहती, अब ती वस्त्राभूषणबाट मिठी बानी, मधुर बाणी, आवाज ध्वनि निस्किन्छन्। चित्त चाहती, चित्तले चाहे अनुसारको मधुरता रसामृतले भरिएका मधुर वाणी निस्किन्छन्।
खुशबोए नरमाई चित चाहे।
खुशबोए नरमाई चित्त चाहे, त्यसबाट सुगन्ध पनि नरमाई कोमलता पनि चित्तले चाहे अनुसारले निस्किन्छन्।
शोभा सलुकी चित चाहे।
शोभा सलुकी चित्त चाही, ती दिव्य वस्त्राभूषणको शोभा सलुकी बनावट चित्त चाहे, चित्तले चाहे अनुसारले, हृदयले चाहे अनुसारले देखिन्छ।
ए अरस सुख कहे न जाए।
ए अर्स सुख कहे न जाए, यो परमधामको दिव्य आनन्द हो, कहे न जाए, यसलाई शब्दमा ल्याएर वर्णन गर्न सम्भव छैन।
अरस बस की हकीकत।
अर्स अखण्ड की हकीकत, यो अखण्ड परमधामको यथार्थता हो, त्यहाँको वास्तविक पहिचान हो।
माहे लिखी कतेब भेद।
माहे लिखी कतेब वेद, अब ती सबैको परमधामको त्यो अखण्ड परमधामको दिव्य शोभाको विषयमा चाहे पूर्वीय धर्मग्रन्थहरू हुन्, चाहे पश्चिमी पाश्चात्य धर्मग्रन्थ हुन्, सबै धर्मग्रन्थहरूले केही न केही इसारा गरेको छ।
खोले जमाने का खावंद।
खोले जमानेका खावन्द, अब ती धर्मशास्त्रहरूमा सङ्केत गरिएको छ परमधामको त्यो दिव्य शोभालाई खोले प्रकट गर्नुहुनेछ। जमानेका खावन्द, अन्तिम समयमा प्रकट हुने परमात्मा स्वरूप मालिक, सबै चेतनाका मालिकले अन्तिम समयमा आत्मजागृतिको समयमा आएर प्रकट गर्नुहुनेछ।
और खोल न सके कोई भेद।
और खोल्न सके कोही भेद, और अरू कसैले पनि खोल्न सके खोल्न सक्दैनन् कोही भेद, कसैले त्यो रहस्यलाई परमधामको शाश्वत सच्चिदानन्दमय स्वरूप त्यसको रहस्यलाई कसैले पनि प्रकट गर्न सक्दैनन्। और खोल्न सके कोही भेद, अर्स खण्ड की हकीकत, माहे लिखी कतेब भेद, खोले जमाने का खावंद, और खोल न सके कोई भेद, और खोल न सके कोई भेद। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।